हे कति राम्री लजालु हेराइमा, लजालु हेराइमा, तिमी नै छौ मेरो श्वास फेराइमा, राम्री छौ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त चिटिक्कै। आकाशमा झुल्ने तारा पनि झुल्न छाडे, बगैँचामा फुल्ने फुल पनि फुल्न छाडे, काउकुती लाग्छ अचेल त्यसै किन किन, एक पल पनि दिक्क लाग्छ लौन तिमी बिना। ए संसारमा चलेको रीत चलेको रीति, गाँसिदेऊ न मसँगै पिरती फुलमाला गाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर।
नमस्कार सम्पूर्ण जलजला मिडिया हेर्नुहुने दर्शक महानुभावहरू, आज पनि हामी फरक भिडियोको साथमा उपस्थित भएका छौँ। हामीसँग गायक, सर्जक तथा वाद्यवादनमा एकदमै अब्बल क्षमता भएका त्यस्ता कलाकारलाई लिएर निमन्त्रणा गरेर हामी तपाईँको माझमा उपस्थित भएका छौँ। तपाईँसँग रहेर रमाइला कुराकानी, रमाइलो भिडियोहरू पस्किने क्रममा आज पनि हामी छुट्टै खाले भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँहरूलाई जानकारी भइसक्यो क्यारे, पक्कै पनि हाइलाइट हेरेर पनि तपाईँहरू थाहा पाइसक्नु भएको छ। दुई दर्जनभन्दा धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। चलचित्रका गीत, त्यसै गरी दोहोरी गीत अनि पप गीत, आधुनिक गीत, सम्पूर्ण गीतहरू प्रायः उहाँले गाउनुहुन्छ। वाद्यवादकमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गायक तथा सर्जक, मैले अब धेरै भने भने पनि उहाँको बारेमा बखान गर्न सक्दैन, दीपक पुन मगर हाम्रो साथमा हुनुहुन्छ। दीपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जलजला मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै जलजला मिडियाको होस्ट भीम सर, त्यसै गरी क्यामेरामा साथ दिँदै हुनुहुन्छ मिलन सर, यहाँ सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँहरू, विशेष गरेर पहिलोपटक हेर्दै हुनुहुन्छ भने जलजला मिडिया टेलिभिजनलाई सब्सक्राइब गर्नुहोस् यही भन्न चाहन्छु।
दीपक सर, के छ तपाईँको पछिल्लो चरणको हालखबर? के गर्दै हुनुहुन्छ, कतातिर व्यस्त हुनुहुन्छ आजकल?
म चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यतैतिर बसिरहेको छु, रोल्पाको लिबाङमै बस्छु म अहिले होइन। पछिल्लो समयमा म गीत सङ्गीतहरू कहिलेकाहीँ साथीहरूले भन्नुभएपछि लेख्छु, शब्द लयहरू भनिदिन्छु र रेडियोमा चाहिँ अहिले टेक्निसियन गरिरहेको छु।
पक्कै पनि हामी गीत सङ्गीतका कुरा, त्यसै गरी तपाईँले गाउनुभएका गीतहरू बिल्कुलै आज हामी कुराकानी भन्दा पनि तपाईँको गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ जस्तो लाग्छ मलाई। तपाईँले धेरै गीतहरू बजारमा लिनुभयो, पछिल्लो चरणमा तपाईँ अलि दर्शकको माझबाट अलि हराउँदै गएको हो कि भन्ने महसुस चाहिँ हामीले अनि दर्शकले गरेको कुरा।
अब हराएको चाहिँ छैन, हराएको भन्न मिल्दैन, किनभने पहिले चाहिँ कस्तो हुन्थ्यो भने पहिले म प्रायः आफै पैसाहरू तिरेर गीतहरू रेकर्डिङ गर्थेँ भने झन् अहिले चाहिँ पछिल्लो समयमा धेरै साथीहरूले चाहिँ लगानी गर्नुहुन्छ, पहिले जस्तो खर्च चाहिँ गर्नु पर्दैन। र अहिले चाहिँ यत्तिकै हो, प्रायः म गीतहरू मात्र रेकर्डिङ नगरेको, शब्दहरू लेख्ने त्यस्तो त भइरहेको छ।
कुराकानी सँगसँगै हामी गीत सङ्गीतसँग जोडिन्छौँ। तपाईँको एउटा गीत बजारमा आएको थियो जो कि 2072 सालतिर होला क्यारे, होइन?
71मा।
71 सालमा म जिउन सक्दिनँ यो दिलबाट अन्त्य बसाइ सार्यो भने, होइन? धेरै दर्शकहरूको, धेरै श्रोताहरूको मन जितेको थियो त्यति बेला त, विशेष गरी श्रोताहरूको मन जितेको थियो। यो गीत एक टुक्का सुनौँ, त्यसपछि होइन कुराकानीतिर जोड्यौँला।
हुन्छ। यो गीतलाई विशेष गरेर अर्घाखाँचीको हुनुहुन्छ रुद्रराज कोटी मगर, उहाँको एल्बम हो र त्यसमा मैले शब्द लेख्न पाएको थिएँ र गाउने पनि अवसर मिलेको थियो। म गाउँछु त्यो गीत, जुन गीतलाई चाहिँ हामी प्रिज्मा रेकर्डिङ स्टुडियो बिबी अनुरागीको होइन उहाँमा गरेका थियौँ र जसलाई एरेन्जिङ गर्नुभएको थियो कृष्ण पुन म्युजिक बेक नेपाल राधिका हमालको श्रीमानले। म गीत गाउँछु थोरै। बसेकी छौ दिलभित्र लुके, दिलभित्र लुके, तिमी बिना चल्दैन ढुकढुकी, म जिउन सक्दिन यो दिलबाट अन्तै बसाइ सर्यौ भने दुनियाँले हाम्रो बदनाम गर्दै हिँड्नेछ यो सानो, यदि तिमीले पराईको सिउँदो भर्यौ भने दिलभित्र लुके तिमी बिना चल्दैन ढुढुके, म जिउन सक्दिन यो दिलबाट अन्तै बसाइ सर्यौ भने दुनियाँले हाम्रो बदनाम गर्दै हिँड्नेछ यो सानो, यदि तिमीले पराईको सिउँदो भर्यौ भने दुनियाँले हाम्रो बदनाम गर्दै हिँड्नेछ यो सानो, यदि तिमीले पराईको सिउँदो भर्यौ भने। हजुर यस्तै।
आहा, साह्रै नै मिठो स्वर छ। तपाईँले विशेष त नेपाली गीत सङ्गीतसँग आबद्ध रहेर जुन कुनै गीत पनि गाउनुहुन्छ होइन। पछिल्लो चरणमा तपाईँहरूका नयाँ गीत सङ्गीतले त्यति फड्को मारेको अथवा त्यति जाँगर नलागेको पहिला पनि मैले यो प्रश्न जोडेँ होइन। तपाईँले के हो त खास त कसैबाट अनुरोध आयो भने मात्रै कलाकारिता क्षेत्रमा सङ्गीत क्षेत्रमा जोडिने हो कि अलि जाँगर मारेको हो कि के हो त? आफू सुरले नगर्ने, दर्शक महानुभावहरूलाई दिउँ भन्ने खालको नभएको हो?
अब त्यस्तो होइन, अब भनिन्छ नि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुन्न भने जस्तै पछिल्लो समयमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आएको छ होइन, र मिडिया पनि छ त्यसमा जोडौँ होइन। पछिल्लो समयमा चाहिँ कस्तो छ भने यहाँ चाहिँ जसको धन छ, जसको पैसाहरू छ, त्यो गर्न सक्नेहरूको लागि छ। पछिल्लो समय
दीपक सरसँग, हाम्रो दीपक पुन मगरसँग पैसा नभएर हो त?
त्यस्तै भन्नुपर्छ, किनभने पछिल्लो समयमा चाहिँ एउटा भनौँ न एउटा लोकगीत, लोकदोहोरी गीत मात्र पनि नर्मली गर्ने हो भने म्युजिक भिडियो गर्दाखेरि 6-7 8 लाख लाग्ने भन्ने कुरा सुनिराख्नु भएको छ यहाँहरूले होइन। हामीसँग 6-7 लाख त के, 6-7 रुपियाँ हुन्न कहिलेकाहीँ एकदम गाह्रो छ गीत सङ्गीतबाट जिउने। हुनेहरूको लागि त ठिकै छ होइन, तर नहुनेको लागि एकदमै गाह्रो छ। त्यही भएर पनि पछिल्लो समयमा कसै साथीहरूले चाहिँ गरिदिनु पऱ्यो भनेपछि चाहिँ म गरिदिन सक्छु, तर म आफै एल्बम पैसा लगानी गर्ने स्थिति चाहिँ छैन, त्यही भएर पनि हो।
तपाईँको कुरा सुन्दै गर्दा होइन, तपाईँ जस्तो यस्तो मिठो स्वर, अब्बल क्षमता छ तपाईँको वाद्यवादकदेखि लिएर गीत सङ्गीतदेखि लिएर हरेक ठाउँमा। पहिले चाहिँ तपाईँले होइन पहिले पहिले रोल्पामा हुने हरेक कार्यक्रममा उद्घोषक गर्दै पनि हिँड्नुहुन्थ्यो होइन। तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो कलाकारले यस्तो कुरा गर्दै हिँड्दाखेरि नयाँ आउने कलाकारहरूले के सोच्ने, अब पैसा मात्रै चाहिँदो रहेछ, पैसा नभए हामी अगाडि बढ्न सक्दैनौँ भनेर चाहिँ निराश हुने अवस्था हो?
त्यस्तो चाहिँ होइन, तपाईँसँग प्रतिभाहरू क्षमता छ भने गर्न चाहिँ सक्नुहुन्छ। आजभोलिको मिडियाको सिस्टम छ, प्रायः धेरै पछिल्लो समयमा हामी पूर्वतिर देख्छौँ होइन, अशोक दर्जी, मनुष लिम्बू मात्र होइन, धेरै हुनुहुन्छ, सुस्मिता राई बहिनी लगायत धेरै हुनुहुन्छ। पूर्वतिर हेर्ने हो भने उहाँहरूलाई चाहिँ प्रायः सपोर्टर गर्नुहुन्छ कि, तर पश्चिम भेगमा चाहिँ त्यति धेरै सपोर्ट गरेको चाहिँ मैले पाइरहेको छैन। सपोर्ट चाहिँ गर्नुहुन्छ, एकछिन धन्यवाद,
तपाईँको सहकार्यको कमी हो कि
सायद त्यस्तै त्यस्तै पनि भन्नुपर्छ।
दर्शक सामु बेला बेलामा अपडेट हुन अलि नसकेर हो कि?
यस्तो अपडेट चाहिँ भइरहेको छु म, गीत मात्र नगाएको, भर्खरै केही वर्ष पोहोर साल मात्र गरेको थिएँ एउटा गीत होइन, आशा घरती मगरसँग। त्यो गीत म थोरै गाउँछु होइन, भर्खरै मात्र, सायद सुन्नुभएको छ होला।
हजुर एकदमै।
हो टाढा छु म कम पीडा भए छैन, तिम्रो हालत कस्तो छ थाहा छैन, दैवले नै ठग्यो हामीलाई नरुनु है सानो, आँसु भेल पौडन्छु पागल झैँ दौडन्छु, तर तिमी म जस्तो नहुनु है सानो, तर तिमी म जस्तो नहुनु है सानो। यो गीत मात्र केही महिना, सायद एक वर्ष पुग्यो होला, भर्खरै भनौँ न। आउन चाहिँ आइराखेको छ गीतहरू, प्रायः शब्द लेख्ने अनि प्रायः मैले गीत सङ्गीतमा अगाडि बढाएको भाइ बहिनीहरू पनि अगाडि गइराख्नु भएको छ, दोहोरी साँझतिरदेखि लिएर अहिले म्युजिक भिडियोहरूमा पनि खेल्नु भइरहेछ। एकदम खुसी लाग्छ। म केही गर्न नसके तापनि मैले जुन बाटो देखाइदिएको भाइ बहिनीले चाहिँ गर्दा एकदम खुसी लाग्दो रहेछ, म एकदमै खुसी छु।
तपाईँले यो साङ्गीतिक क्षेत्रतिर प्रवेश गर्नुभएको, रुचि राख्नु भएको कहिलेदेखि हो, तपाईँ सम्झना गर्न सक्नुहुन्छ?
म चाहिँ रुचि राखेको त करिब सानै कक्षा 4-5 मा पढ्ने बेलादेखि नै हो। त्यति बेला एउटा गीत बनाएको थिएँ, थोरै गाइदिइहाल्छु होइन। त्यति बेला सानो छँदा पढेन मैले, पढेन मैले, त्यसैले त दुःख पाए अहिले, सानै छँदा अन्तै गयो ध्यान, नपढेर सायद होला जहाँ गए नि दुःख पाउने ज्यान। यो चाहिँ सानो हुँदाखेरि मैले लेखेको थिएँ कि स्कुलमा। त्यसपछि एउटा प्रोग्राम पनि थियो खुमेलमा सायद, त्यति बेला मैले गाएको थिएँ। त्यति बेला सायद थर्ड पनि आएको थिएँ, धेरै पहिलेको कुरा हो।
तपाईँको यो गीतले दर्शकहरूको मन जितेको थियो होइन, जजहरूको मन जितेको थियो।
हजुर।
दीपक पुन मगरलाई पछिल्लो चरणमा गायक अथवा सर्जक अथवा होइन वाद्यवादक के भनेर चिन्ने कि अथवा सम्पूर्ण यो वाद्यवादक सङ्गीत क्षेत्रको एउटा मान्छे भनेर चिन्ने, कसरी
अब जसरी चिन्नुहुन्छ यहाँहरूको हेराइ दृष्टिकोण भनौँ न, जे भन्न मन लाग्छ भन्दा हुन्छ।
भन्ने गरिन्छ नि। धेरै सूत्रहरू अँगाल्यो, धेरै कुराहरू अँगाल्यो भने सफल हुन सकिन्न कि भन्ने छ पछिल्लो चरणमा भनाइहरू मात्रै छ। हुन त मान्छेहरू धेरै सफल हुनुभएको छ।
हजुर।
तपाईँले धेरै क्षेत्र अँगालेर पनि अलि यो क्षेत्रमा अलिक पछाडि परेको अथवा यो क्षेत्रमा त्यति धेरै चाहिँ गीत सङ्गीतहरू बजारमा लिन नसकेको हो कि?
अब त्यस्तो होइन, परिवारबाट पनि सपोर्ट नभएको होइन छ, तर अलि पछिल्लो समयमा ठ्याक्कै नढाँटेर भन्नुपर्दा मेरो श्रीमतीको एकदमै आँखाको कमजोरी कारणले पनि कता कता अलिअलि पैसा भए तापनि खर्चहरू उतैतिर जान्छ, उपचार गर्नुपर्छ, के के गर्दा गर्दा पनि कतिपय अवस्थाहरूमा आर्थिकको चाप होइन, पारिवारिक समस्या कारणले पनि एकदमै यो क्षेत्रबाट माथि उठ्छु भन्ने रहर हुँदाहुँदै पनि मनलाई कन्ट्रोल गरेर अब परिवारहरूतिर ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर पनि प्लस यस्तै हो,
अहिले म्याडमको आँखाको सुधार आएको छ होला,
अलि केही फरक चाहिँ भएको छ पहिलेभन्दा चाहिँ।
एकदमै सुधार होस् हाम्रो पनि कामना। तपाईँले म्याडमको कुरा लिइहाल्नुभयो, म्याडमसँग पनि एक दुईवटा गीत गर्नुभएको छ कि जस्तो लाग्छ हो?
हजुर, मैले गाएको छु म्याडमसँग पनि।
म्याडमसँग गाएको गीत पनि सुनौँ। हामी विशेष कुराकानी भन्दा पनि तपाईँहरूले गाउनुभएको गीतहरू दर्शक माझमा राख्छौँ है।
हजुर, हुन्छ, म्याडमसँग गाएको गीत चाहिँ एउटा गीत सायद सुन्नुभएको थियो होला, म जिउन सक्दिनँ भन्दा अलि अगाडि गाउनु भएको हामी गाएका थियौँ। त्यसलाई पनि प्रिज्मा स्टुडियोमा रेकर्ड गरेका थियौँ। प्रायः धेरैले मन पराउनु भएको थियो। अलि डान्स टाइपको छ त्यो गीत गाउँछु है। हे हे कति राम्री लजालु हेराइमा, लजालु हेराइमा, तिमी नै छेउ मेरो श्वास फेराइमा, राम्री छेउ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त चिटिक्कै, आहै बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त चिटिक्कै। यो गीत चाहिँ लिएका थियौँ।
यो गीतमा सङ्गीत शब्द तपाईँ आफ्नै थियो कि?
हजुर, हामी दुवैजनाले नै बनाएको शब्द सङ्गीत होइन, हामी दुवैजनाले नै गाएको, आफ्नै लगानी हो।
केही वर्ष अगाडि तपाईँहरूले चलचित्र दुई दिनको जिन्दगी होइन मा पनि तपाईँहरूले गीत गर्नुभएको थियो। तपाईँको कस कसको आवाज रहेको थियो, कसले शब्द?
त्यो गीतमा चाहिँ पूजा बस्नेत भन्ने बहिनी हुनुहुन्थ्यो तुलसीपुरको, उहाँ, अनि त्यसै गरी सन्तोष प्रघाट र मेरो रहेको थियो। दुई दिनको जिन्दगी सायद रोल्पा, सल्यान, दाङको कता कता आएको थियो होइन, यहाँको दृश्यहरू। जुन चलचित्र दुई दिनकोमा चाहिँ मेन नायक भनौँ न ऊ खेल्नु भएको थियो। प्रायः यहाँहरूले चिन्नुहुन्छ होला, नरेश रेग्मी, उहाँ राप्ती अञ्चलको टप मोडेल नै चिनिरहनु भएको छ, उहाँ खेल्नु भएको थियो। हुन्छ, म त्यसमाको थोरै गाउँछु। आकाशमा झुल्ने तारा पनि झुल्न छाडे, बगैँचामा फुल्ने फुल पनि फुल्न छाडे, काउकुती लाग्छ अचेल त्यसै किन किन, एक पल पनि दिक्क लाग्छ लौन तिमी बिना, के भयो साना नि मनै डरायो, त्यो रूपको करौटीले होसै हरायो, त्यो रूपको करौटीले होसै हरायो। यस्तै यस्तै थियो है।
पक्कै पनि दीपक सर होइन, तपाईँले यो चलचित्रको गीत गर्दै गर्दा त्यसपछि फुलमाला गाँसेर होइन, म जिउन सक्दिनँदेखि लिएर हरेक गीत गर्दा एकदमै कर्मिक रूपले तपाईँ अगाडि बढिराख्नु भएको थियो। विशेष तपाईँलाई ब्रेक कहाँनिर लाग्यो?
ब्रेक त त्यस्तो लागेको जस्तो लाग्दैन होइन। कस्तो हुँदो रहेछ भन्दाखेरि अब अगाडि बढ्ने क्रममा प्राय शब्द सर्जकहरू, शब्द लेख्नेहरू, सङ्गीत गर्नेहरू चाहिँ पर्दापछिको हिरो जस्तो हुँदो रहेछ कि होइन। पहिले चाहिँ म प्रत्यक्ष आफै नै गाउँथेँ भने पछिल्लो समयमा चाहिँ लेख्ने क्रममा अब त्यति धेरै नाम आउन्न, जसले गाउँछ जसको स्वर आउँछ उसको नै हुन्छ के। प्रायः पछिल्लो समय यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले गाउनुहुन्छ तर अरूले लेख्नु भएको हुन्छ कि प्रायः गीतहरू। त्यही भएर पनि शब्द लेख्नेहरू सर्जकहरू ओझेलमा पर्नुको कारण पनि त्यो हो। अब मिडियाहरूले पनि ल्याइदिन्न पछिल्लो समयमा होइन। अब कलाकार भएपछि त अब सुर राम्रो भएपछि जसले पनि बोलाउँछ होइन, तर हामीलाई चाहिँ अलि के गर्नु गाह्रै छ।
यस्तो सुनिन्छ नि त, खास गरी अब आफ्नो कामलाई चाहिँ पूर्ण रूप नदिएर बिचैमा विवाह गऱ्यो भने चाहिँ अलिकति कामप्रति अवरुद्ध हुन्छ भन्ने छ नि त।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ 100% होइन।
तपाईँले विवाह गरेर अवरुद्ध भयो कि ब्रेक लाग्यो?
किनभने जब परिवारको सपोर्ट पाइन्छ भने विवाह गरे पनि सकिन्छ, मजाले गर्न सकिन्छ, तर परिवारबाट फुल्ली सपोर्ट पाउनुपर्छ। तर परिवारसँग सपोर्ट पाए तापनि कतिपय अवस्थाहरूमा आर्थिक मेन्टेन गर्नु एकदमै गाह्रो हुन्छ, त्यही भएर पनि हो भन्छु। प्राय लागिराख्नु भएको छ त थुप्रै साथीहरू।
त्यही त के पछिल्लो चरणमा छ नि, जो कि केन्द्रमा नबसेर अलि गीत सङ्गीतबाट टाढा भइयो, गीत सङ्गीत गरे पनि जिल्ला बसेर होइन अन्यत्र ठाउँमा बसेर त्यति गर्दाखेरि सहज हुँदो रहेनछ भन्ने धेरैको सुनिन्छ। तपाईँ अहिले चाहिँ रोल्पा जिल्लामै बस्नुहुन्छ होइन, तर तपाईँको गीत सङ्गीतहरू धेरै छन्, तपाईँ पनि केन्द्रतिर नछिरेर अलि त्यस्तो
अब यस्तो प्राय साथीहरूले मलाई के भन्नुहुन्छ भने भेट भएको बेलामा, सर तपाईँले कुलोमा बसेर तलाउको माछा, समुद्रको माछा ल्याउने प्रयास नगर्नुहोस्, बरु समुद्रमै आउनुहोस्, जे हुन्छ गर्नुहोस् भन्नुहुन्छ। तर मलाई त्यस्तो लाग्दैन, जहाँ पनि गर्न सकिन्छ। आजभोलि मिडिया क्षेत्र छ, जहाँ पनि गर्न सकिन्छ, जहाँबाट पनि गर्न सकिन्छ। यदि गर्न चाह्यौँ भने हाम्रो मन हुनुपर्छ, त्यसमा पनि धन मन दुवैको मेन्टेन हुनुपर्छ। र अर्को कुरा प्रायः साथीहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई, उहाँहरू काठमाडौँ बसे तापनि उहाँ दोहोरी साँझतिर सीमित हुनुहोला। कतिपय साथीहरूले के भन्नुहुन्छ भने, सर हामी त यति धेरै वर्ष भयो काठमाडौँ दोहोरी साँझमा बस्न थालेको, तर एउटा गीत पनि रेकर्ड गर्नै सकिरहेको छैनौँ, तपाईँ त रोल्पामा बसी बसी यति धेरै गर्नुभएको छ पनि भन्नुहुन्छ कि। त्यही भएर म अचम्म लागिरहेछ, हुन त गर्व लाग्छ हो।
त्यति बेला गर्व लाग्छ आफूलाई। तपाईँको यो एउटा पुरानो गीत फुलमाला गाँसेर निकै नै बजारमा चर्चा कमाएको थियो।
हजुर, अवश्य पनि। फुलमाला गाँसेर त्यति बेला क्यासेट सिस्टम थियो होइन, अहिले जस्तो MP3 मोबाइलमा चाहिँ मेमोरी सिस्टम थिएन, तर मैले बजारमा ल्याउने बेला चाहिँ भर्खर भर्खर मेमोरी आउनु लाग्थ्यो। त्यही भएर चाहिँ पनि त्यति धेरै चाहिँ अगाडि बढ्न सकिनँ। तर प्रायः श्रोता दर्शकले चाहिँ सुन्नु भएको रहेछ, मन पराउनु हुँदो रहेछ। पहिले रेडियो जलजलाको लोकबिहानी भन्ने कार्यक्रम न रविन्द्रले, योभन्दा अघिल्लो एपिसोडहरूमा रविन्द्र जुन दोहोरी गाउनुभयो हेर्नुभयो यहाँहरूले, दर्शक महानुभावहरूले, उहाँले कार्यक्रम लोकबिहानी चलाउनुहुन्थ्यो। त्यहाँको ब्याकग्राउन्ड नै मैले गाएको गीतको राख्नु भएको थियो। त्यो गीत चाहिँ क्यासेट सिस्टम, त्यति बेला टेप रेकर्डर हुन्थ्यो, टेपमा बजाउने हुन्थ्यो। त्यो गीत थोरै गाइदिन्छु है त। हे संसारमा चलेको रे त चलेको रे ते, गाँसी देऊ न मसँगै पिरती फुलमाला गाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर। यो गीत चाहिँ गरेको थियो सबभन्दा पहिलो।
एकदमै यो गीत त हामीले पनि तिहारमा भैली खेल्दाखेरि होइन यही गीतमा नाच्ने गर्थ्यौँ, धेरै श्रोता दर्शकले मन पराएको गीत।
हजुर,
तपाईँले अहिलेसम्म टोटल्ली कति गीतमा शब्द गरे अथवा कति गीतमा स्वर दिएँ भन्ने केही आकलन छ?
अब आकलन ठ्याक्कै म यति भन्न चाहिँ सक्दिनँ, तर करिब करिब मेरो शब्द लेखेको अनि सङ्गीत गरेको गाएकोसँग लाएर त्यस्तै 22-24वटा जति भएको छ होला, त्यस्तै। हजुर,
हुन त आफूले जन्माएको छोराछोरी कुनै कमी हुन्छ र होइन। तपाईँलाई यी 22-24वटा गीत सङ्गीतमध्ये तपाईँले गरेको, तपाईँलाई चाहिँ गर्व गर्न लायकको पछिल्लो चरणमा दीपक पुन भनेर चिनाउन सफल कुन गीत जस्तो लाग्छ?
अब मलाई त सुरुमा स्थापित हुनको लागि त्यति राम्रो नभए तापनि सुरुको नै माया लाग्दो रहेछ होइन। जब सन्तान सुरुकै माया लाग्छ भन्छन् नि, त्यस्तै फुलमाला गाँसेरले नै मलाई स्थापित बनायो र धेरैले पनि चिन्नुभयो। र त्योभन्दा पछाडि चाहिँ राम्रै छेउ नि तिमी त निकै, र पछिल्लो समयमा हाइलाइटबाट चाहिँ आएको छ, जुन टेकम प्रशान्त मेरो सालो पर्नुहुन्छ, उहाँले गाउनुभएको छ, चन्द्रकला कुँवर सल्यानको हुनुहुन्छ, उहाँसँग गाउनुभएको फोनमा जिस्क्याउँछु नि खालि भन्ने मैले नै सङ्गीत गरेको थिएँ, तर एवल सिंह राणाले चाहिँ उहाँले आफ्नो हाल्नु भएको रहेछ। पछिल्लो समय यस्तो गाह्रो छ गीत सङ्गीतमा, एउटाले गरिदिन्छ अर्कोले गरिदिन्छ कि झ्याप्प, एउटालाई चाहिँ न उसलाई सोधिदिन्छ न के गरिन्छ। यो विडम्बना कुरा चाहिँ दुःख लाग्छ, जसको वास्तवमा आखिर पाउने केही पनि होइन, तर जसले गरेको त्यो स्रष्टा मर्नु भएन कि उसको शब्द नभए तापनि सङ्गीत हो भने उसको सङ्गीतमा हुनु पऱ्यो, आफ्नो नाम किन हाल्ने भन्छु म चाहिँ है। त्यो पनि हो। र अर्को समयमा चाहिँ अब केही महिना भयो त्यो चाहिँ मैले एउटा गीत बनाएको थिएँ, सम्हालेर राख्नु प्यारी मन भन्ने गीत चाहिँ मेरो सालो हुनुहुन्छ टिकम प्रशान्त घरती, त्यसै गरी लक्ष्मी राणा मगरले गाउनुभएको थियो त्यो गीत चाहिँ।
त्यो पनि एक टुक्का सुनौँ होइन, हामी तपाईँको गीत सङ्गीतको कुरा गर्न बित्तिकै दर्शकलाई सुनाउनु मन लागिहाल्छ है।
हुन्छ हुन्छ। सम्हालेर राख्नु प्यारी मन, सँगै जिउन सकेन के गर्नु, यस्तै रहेछ परदेशी जीवन। यस्तै यस्तै छ, ठ्याक्कै थाहा चाहिँ भएन है, आफूले गरेको गीतहरू पनि थाहा हुन्न रहेछ कि कतिपय अवस्थामा।
त्यही त अपडेट बेला बेलामा होइन गाइराखेपछि हुन्छ क्यारे। अनि तपाईँले यति धेरै गीत लेख्दै जानुभयो, मान्छेहरू दोहोरी साँझमा काम गरेर होइन फरक ढङ्गले चाहिँ अगाडि बढिराख्नुहुन्छ। तपाईँलाई कुनै साथीहरूले यसो उच्चाउने जाम है हामी काठमाडौँतिर गएर गरौँ भन्ने यस्तो आएन तपाईँको जिन्दगीमा कहिले?
हुन्छ, त्यति धेरै हुनुहुन्छ, धेरै साथीहरू पनि हुनुहुन्छ मलाई जाम गरौँ जस्तो हुन्छ त्यस्तै, जस्तो पर्ला त्यस्तै तर्ला। प्रायः साथीहरूले के भन्नुहुन्छ भने अब हुन त मलाई त्यस्तो लाग्दैन, तर मलाई तपाईँ आउनुहोस् काठमाडौँमा, तपाईँको क्षमता छ, तपाईँभन्दा नभएका साथीहरू पनि आउनु भएको छ, आउनुहोस् न, बस्नुहोस्, गरौँ, सँगसँगै मिलिजुली गरौँ, तपाईँमा बोल्ने कला पनि छ, युट्युबबाट पनि गर्न सक्छौँ र अरूबाट पनि गर्न सक्छौँ भन्नुहुन्छ। तर खै अब के गर्नु, गाह्रै छ अब, किनभने पारिवारिक पृष्ठभूमिमा चाहिँ अलिक गाह्रै हुन्छ माथि उठ्न होइन, किनभने अब बिस्तारै परिवार हुन्छ, छोराछोरी हुन्छ, उनीहरूलाई रेखदेख गर्नु पर्यो, गाह्रो छ गीत सङ्गीतबाट जिउन। तर पनि म सकेसम्म कोसिस चाहिँ गरिरहेको छु, तर काठमाडौँ बस्न नसके तापनि रोल्पाबाट गरिरहेको छु भनौँ न।
आज जलजला मिडियाको कुराकानी हेरेर दीपक पुनको आवाजलाई मन पराउने, शब्दहरूलाई मन पराउने दर्शकहरू भेटिनुभयो होइन, चासो राख्ने कलाकारहरू भेटिनुभयो। भोलि तपाईँसँग एउटा गीत गरिदिनु पऱ्यो सर भनेर आउनुभयो भने तपाईँले चाहिँ कसरी गीत सङ्गीतको पुरै रेटमा रहेर गर्ने कि
अब त्यस्तो रेट चाहिँ छैन है म अहिलेसम्म। अब हुन त अब कतिपय अवस्थामा भ्यालु हुन्छ नि त होइन, रेट भएपछि किनभने ओहो मैले त्यसलाई पैसा दिएको छु है भन्ने पनि हुन्छ के, अनि त्यसपछि भयो भने पनि तात्तिनुहुन्छ कतिपय अवस्थामा, फेरि पैसा नदिने पनि हुन्छ होइन। मलाई एउटा गीत चाहिँ, एउटा गीत बनाएको थिएँ, त्यो गीत थोरै गाउँछु, अलि फरक खालको छ त्यो है, तर चाहिँ एउटाले मलाई ठग्नुभयो कि होइन, गीत गर्नुपर्छ भनेर, त्यसो उहाँले नतिरेपछि मैले एरेन्जिङ पनि गरेको, मैले सबै पैसा पनि दिइसकेको छु, त्यो गीत चाहिँ आएको छैन है त्यो।
गीत सङ्गीतमा ठगिन्छ भने है?
म क्रान्ति हुँ, म क्रान्ति हुँ, म क्रान्ति हुँ, म क्रान्ति गीत हुँ, म क्रान्ति हुँ, म क्रान्ति हुँ, म क्रान्ति हुँ, म क्रान्ति गीत हुँ। यस्तै यस्तै टाइपको गीत थियो होइन। त्यो गीत चाहिँ गरिदिनु पऱ्यो भनेर भनेपछि मैले शब्दहरू लय पनि बनाइयो, त्यसपछि त्यस्तै त्यस्तै भयो होइन। उहाँले मान्नु भएन, उहाँको नाम चाहिँ नभनौँ, तर गाह्रो चाहिँ छ।
गीत सङ्गीतमा एकले अर्कालाई डोमिनेट गर्ने होइन, एकले अर्कालाई गिराउने अथवा ठग्ने चाहिँ चलिरहेछ।
हजुर एकदमै, हजुर
हामी तपाईँसँग कुराकानीको क्रममा हामी अन्त्य अन्त्य चरणमा पनि आइसकेका छौँ जस्तो लाग्छ मलाई। तपाईँसँगको अन्तरङ्ग कुराकानी मात्रै हामी गऱ्यौँ है, विशेष त जीवन सङ्घर्षको कुरा जोड्यौँ भने त हाम्रो 3-4 घन्टा नै हुन्छ होला जस्तो लाग्छ। फेरि एउटा कुनै गीत अथवा कुनै गीतभन्दा पनि हामीलाई सबैले मन पराएको गीत होइन, सबैले चाहिँ सुन्न लायक गीत पनि हो होइन, जवानी चढेपछि एउटा एक टुक्का सुनौँ न।
हुन्छ हुन्छ। फास्ट बिटको छ है, जुन गीत चाहिँ शब्द अनि लय सङ्गीत चाहिँ मैले गरेको थिएँ र टोपेन्द्र घरती मगर, लीला घरती मगरले गाउनुभएको थियो त्यो गीत। हे न त कुनै न त यसको कुनै नै आकार छ, मायामा नै संसारै साकार छ, जवानी चढेपछि हे तिम्रो र मेरो सम्बन्ध नजिक भो माया बढेपछि, सम्बन्ध नजिक भो माया बढेपछि, यस्तै यस्तै टाइपको है, फास्ट बिटको थियो कि।
जति सुने पनि सुनिरहँ लाग्ने होइन, जति कुराकानी गर्दा पनि तपाईँको कुरा सुनेर समय बितेको थाहै नहुने खालको कुराकानी छ क्यारे। यति बेला हामी कुराकानी गर्दै गर्ने क्रममा तपाईँले मलाई चाहिँ यो कुरा सोधिदिएको भए हुन्थ्यो, फलानु शब्द मसँग मनमा थियो, मैले बोल्ने थिएँ भन्ने खालको केही मनमा लागेको भए?
त्यस्तो त छैन, तर मैले एउटा योभन्दा अगाडि कृष्ण टिभीबाट चाहिँ इन्टरभ्यू दिने बेला हरि डिस्ट्रिक्ट लिनुभएको थियो, त्यति बेला गाएको गीत छोटो गाउँछु। हुन त मैले आफै रचना गरेको गीत होइन, तर धेरै मनपर्छ, रेकर्ड चाहिँ भएको छैन, त्यो गाउँछु है। हो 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 रहेछ मेरो भाग्य नै फुटेको, रहेछ मेरो भाग्य नै फुटेको, दैवले नै लुट्दा लुटेको, सुरुमा त सबको साथ पाउँछु। हो किन होला आफैलाई थाहा छैन, केही दिनमै घातै घात पाउँछु। हो किन होला आफैलाई थाहा छैन, केही दिनमै घातै घात पाउँछु। यो गीत चाहिँ मैले आफै बनाएको होइन, अब प्रायः यस्तै यस्तै मनपर्छ मलाई, त्यही भएर पनि बनाएको।
यति धेरै मिठो समय दिनुभयो हामीलाई होइन, दर्शकहरूले पनि दीपक पुनको आवाज सुन्न चाहेको हुनुहुन्थ्यो होला। धेरै पछि तपाईँ मिडियामा पनि आएको जस्तो लाग्छ मलाई। हुन त तपाईँ रेडियोमा कार्यरत हुनुहुन्छ होइन, अहिले चाहिँ श्रव्यभन्दा दृश्यमा चाहिँ सबैले हेर्न चाहने अनि सुन्न चाहने त्यस्तो चासो बढिसकेको छ। हामीलाई यो समय उपलब्ध गराइदिनु विशेष धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धन्यवाद र विशेष गरी जसले युट्युब च्यानल हेर्दै हुनुहुन्छ जलजला मिडिया, यहाँहरू सबैलाई धन्यवाद। र म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि मसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरू मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ र त्यति मात्र होइन, मेरो आफ्नै युट्युब च्यानल पनि छ होइन, एउटा चाहिँ घुमफिर मिडिया भन्ने छ, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ यदि तपाईँको इच्छा। र विशेष गरी आफ्नो समय, अमूल्य समय दिनुभयो, विशेष गरी मिडियामा ल्याउनलाई तपाईँहरू हरदम हर प्रयत्न गर्नुभयो। म विशेष गरी यसको लागि जलजला मिडियाका सञ्चालक आदरणीय सर मिलन सर र तपाईँ होस्ट होइन, तपाईँ भीम सरलाई धन्यवाद दिन्छु। र जतिजनाले हेर्नुभयो, विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू स्वास्थ्यको केयर गर्नुहोस् भन्न चाहन्छु। र म बोल्ने क्रममा केही गल्ती त्रुटिहरू भयो होलान्, यसको निम्ति यहाँहरूले सच्याएर सुनिदिनु होला भन्दै यो एपिसोडबाट फेरि कुनै समय मौका परेमा आउने भेट्ने एउटा बाचा गर्दै यहाँहरूको माझबाट म छुट्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद भन्न चाहन्छौँ दीपक पुन मगरलाई, समधुर स्वरका धनी होइन, गायक सर्जक आफैमा वाद्यवादकमा पनि अब्बल हुनुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो सम्पूर्ण दर्शक महानुभावहरूले प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दछौँ हामी र तपाईँहरूको प्रतिक्रिया अनुसार हामी अगाडि बढ्नेछौँ। बेला बेलामा हामी तपाईँलाई सङ्गीतसँग आबद्ध रहेर विभिन्न भिडियोहरू दिने क्रममा छौँ। विशेष घटना पनि जोड्ने गर्छौँ हामी। विशेष त जलजला मिडिया तपाईँसँग सङ्गीतसँग सम्बन्धित रहेर रहने गर्दछ। तपाईँको लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब हामीलाई आवश्यक पर्ने गर्दछ। धन्यवाद दर्शक महानुभावहरू।